म गायिका मनिषा पोखरेल। अहिले हामी सप्तरी जिल्लाको कञ्चनपुर आएका छौँ र एउटा स्कुलमा, सूर्योदय स्कुलमा चाहिँ गरिब तथा ज्यानदार विद्यार्थीहरूको लागि चाहिँ हामीले 6 महिनासम्मको पढाइ, चारजना एकदमै अत्यन्त गरिब, जसले चाहिँ पढाउन चाहनुहुन्छ तर इच्छा हुँदाखेरि पनि आर्थिक कमजोर स्थितिको कारणले गर्दा उहाँहरूले आफ्नो बच्चालाई पढाउन सकिरहनु भएको छैन। उहाँहरूको घरमा उहाँहरूको अवस्थालाई चाहिँ हामीहरूले कस्तो अवस्थामा हुनुहुन्छ यहाँहरू समक्ष प्रत्यक्ष रूपमा चाहिँ हामी आइसकेका छौँ र निखिल चौधरी एकजना, जम्मा चारजना मध्ये पहिलो बच्चा निखिल चौधरी, उहाँको आमा मेरी यहाँलाई लान चाहन्छु। आमा घाँस काट्दै हुनुहुन्छ र उहाँको एकदमै स्थिति पनि, उहाँ पनि आफै रोगी हुनुहुन्छ र एकदमै एकदमै स्थिति अप्ठ्यारो छ। उहाँको देख्न सक्नुहुन्छ, यहाँ खेतमा अरू पनि हुनुहुन्छ, उहाँले घाँस काटिरहनु भएको छ। नमस्कार, म चाहिँ गायिका मनिषा पोखरेल, गीत गाउँछु, चलचित्रको गीतहरू मैले गाउँछु होइन। अनि हजुरलाई थाहा छैन होला म यहाँ किन आएको छु भनेर। हजुरको छोरा निखिल चौधरी, हामीले स्कुलबाट पनि हजुरको छोरा एकदमै मेहनती र एकदमै पढाइमा ज्यानदार, तर हजुरले चाहिँ उसलाई पढाउनलाई एकदमै दुःख गरिरहनु भएको छ होइन। हजुरको जिउमा यो के के निस्क्यो?
खै के निस्क्यो दिदी, कोही निस्क्यो। छोटी 12 बरस 13 बरस भेलै तब।
यस्तै छ। यसको उपचार गर्नु भएको छैन?
उपचार गर्छ, उता धरान गए, विनाशनगर, काठमाडौँ भेटिएन। डाक्टर भन्छ निक्लत निक्लत, चिलाइ छै नहि दुखाइ छै ने, ठीक भए गेल, आफ्ने।
आफै ठिक हुन्छ भन्नुभएको छ। धेरै वर्ष भयो निस्केको होइन। हजुरले दुःख गरेर आफ्नो छोरालाई पढाइरहनु भएको छ। काठमाडौँदेखि यहाँको गाउँसम्म आएको छौँ हामी। र यहाँको घर पनि अहिले हामी सँगै जानेछौँ। अहिले चाहिँ हामी जाँदै गर्दा चाहिँ यहाँलाई यो अवस्थामा कुरा गरिहालौँ भनेर चाहिँ देखियो, भेटियो होइन। अहिले बाबु, तपाईँको छोरा र तपाईँ सँगै राखेर चाहिँ हामी धेरै कुराहरू दर्शकहरू सामु पनि लाँदैछौँ। बाँकी कुरा चाहिँ घरमै गरौँ। यहाँले अगाडि पनि देखिसक्नु भएको छ, निखिल चौधरी बाबुको आमा मम्मीसँग चाहिँ हामीले खेतमा पनि उहाँको काम गर्दा गर्दै, घाँस काट्दा काट्दै उहाँसँग अलिकति कुराकानी गरेका थियौँ र उहाँले आफ्नो घरमा लिएर आउनुभएको छ। र अहिले चाहिँ उहाँको घरमा हामी आइसकेको छौँ। र उहाँको आमाको स्थिति हेर्दाखेरि एकदमै उहाँ अलिकति बिरामी जस्तो देखिनुहुन्छ, बिरामी हुनुहुन्छ र उहाँले दुःख गरेर आफ्नो छोरालाई पढाइरहनु भएको छ। र अगाडि फर्दर अझै राम्रो विद्यार्थी तर पढाउन नसक्ने, दुःख गरेर पढाइरहनु भएको कारणले गर्दा हामीले चाहिँ यो बाबुको शिक्षामा चाहिँ अलिकति धराशायी जस्तो देख्यौँ, अलिकति दयनीय स्थिति छ। त्यसैले त्यही कारणले गर्दाखेरि चाहिँ मैले मेरो पहलमा विभिन्न देशबाट चाहिँ हामीलाई राम्रो कामको सुरुवात गर्नुहोस् भनेर हामीलाई डोनरहरूले केही रकम जम्मा गरिदिनु भएको छ। त्यो रकम चाहिँ राम्रो कामको लागि, कसैको शिक्षामा चाहिँ उज्जवल भविष्यको कामना गर्दै हामीले चाहिँ चारवटा विद्यार्थीलाई चाहिँ एकदम जो चाहिँ पढ्नमा ज्यानदार हुन्छ तर पढाइ पढ्नको लागि फी तिर्न सक्नुहुन्न, त्यसको लागि हामीले 6-6 महिनाको फी चाहिँ एकमुष्ट तिर्दिने व्यवस्था मिलाएका छौँ। त्यो सोच बनाएर चाहिँ आज हामी सप्तरीको यो गाउँमा आएको छौँ होइन। र उहाँको आमा अनि यही बाबु पढ्ने विद्यार्थी उहाँ नै हुनुहुन्छ। आमा, के भन्नुहुन्छ, तपाईँको छोरालाई चाहिँ हामीले 6 महिनासम्म पढाइ फी हुनसक्छ, अझ राम्रो दाता मनहरूले, बाबु यही हो होइन, राम्रो मनहरूको अझ पनि मेरो पनि पारिश्रमिकबाट केही रकमहरू छुट्याउने छु म बाबुको पढाइहरूको लागि। र धेरै दाताहरूले चाहिँ पैसा डोनेसन गर्नुभएको छ आफ्नो सकेको होइन, र उनीहरूको पढाइको लागि चाहिँ मैले यो कदम उठाएको छु। र उसलाई 6 महिनासम्मको चाहिँ फी अहिलेलाई हामीले त्यति नै सकेको छौँ। ऊ जस्तै अझै तीनजना बच्चा पनि छन्।
कि नमस्कार दिदी बहिनी सब, दाजुभाइ सब। एकटा की कहै छै, हम बेटाके दुखसँ पढ़ाइ छियै। की कहै छै, ई दीदी एलै, हमर बेटाके छूट करि दै छै।
आओर की कहै छै, धन्यवाद दीदीके नमस्कार करै छी।